अभिभावक दिवस पुरस्कार वितरण तथा अभिनन्दन समारोहमा पाल्नुहुने सम्पूर्णलाई म यसै विद्यालयको शैक्षिक प्रमुख शिवु ढकाल हार्दिक नमन तथा अभिवादन गर्दछु। यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य माननीय रविन्द्र अधिकारीज्यू, माननीय जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगण, अभिनन्दित व्यक्तित्व, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, समादरणीय अभिभावकज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकार बन्धुहरू, सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, विद्यालयका कर्मचारी तथा प्राविधिक साथीहरू, हामी सबैका आँखाका तारा विद्यार्थी भाइ बहिनीहरू र प्रत्यक्ष वा परोक्ष रूपमा यस कार्यक्रमलाई मूर्त रूप दिन सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालय परिवारको तर्फबाट यस भव्य र सभ्य समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, विश्वमै एक अलग पहिचान बोकेको हाम्रो देश नेपाल, जसको सबैभन्दा सुन्दर सहर पोखरा, जहाँ प्राकृतिक सौन्दर्यको खानी छ, सर्वोत्तम हावापानी र कला संस्कृतिको समृद्धिसँगै आधुनिकताको पनि आभास छ। यसै सहरको केन्द्रीय अवस्थितिमा रहेको यस विद्यालयको 18औं अभिभावक दिवस जुन अहिले कार्यक्रम चलिरहेको छ, यस विद्यालयको इतिहास मलाई लाग्छ मैले दोहोऱ्याइरहनु पर्दैन। तथापि म केही कुरा भने पक्कै सेयर गर्न चाहन्छु। 2055 सालमा रामबहादुर सरको एकल प्रयासबाट स्थापित यो विद्यालय एकपछि अर्को गर्दै अनेकौँ खुट्किला पार गर्दै आज यस स्थानसम्म आइपुग्न सफल भएको छ। झट्ट हेर्दा लाग्छ छोटो समयमा नै विद्यालयले निकै प्रगति गरेको छ, तर त्यो प्रगतिको पछाडि जुन मिसन र भिजन लिएर विद्यालय अगाडि बढेको छ, जुन मेहनत शिक्षकहरूले गर्दछन्, जस्तो शिक्षण सिकाइ गतिविधि हुन्छन्, जुन गुणस्तरको लागि हामी अहोरात्र खटिरहेका हुन्छौँ, त्यसबारे भने कमैलाई थाहा हुन सक्छ। आजको युगले जस्तो किसिमको शिक्षाको माग गर्यो, जस्ता विद्यार्थी राष्ट्रले उत्पादन गर्न खोज्यो, त्यो आवश्यकतालाई महसुस गरेर नै धेरै संस्थागत विद्यालयहरूको भिडमा पनि साँच्चीकै युगको माग अनुरूपको एक नमुना संस्थागत विद्यालय बनाउने ठुलो आँट र लक्ष्य बोकेर राम सरले यो विद्यालयलाई स्थापना गर्नुभयो र निरन्तर कठोर मेहनत, अभिभावकको साथ र सहयोग अनि विद्यार्थीहरूको लगनशीलताको परिणामस्वरूप आज यो विद्यालय यस्तो नमुना विद्यालय बन्न पुगेको छ कि अब अन्तर्राष्ट्रिय स्तरको शिक्षाको लागि कुनै पनि नेपालीले आफ्ना छोराछोरीलाई भारतको दार्जिलिङ, दिल्ली र देहरादुन लैजानु पर्दैन। स्वदेशकै कुरा गर्दा यस विद्यालयमा पूर्व जनकपुरदेखि पश्चिम महेन्द्रनगरसम्म र उत्तर मुस्ताङदेखि दक्षिण बुटवलसम्मका विद्यार्थीहरू अध्ययनरत छन्। आजको यस कार्यक्रममा विभिन्न जिल्लाबाट पनि अभिभावकहरू पाल्नुभएको छ। म उहाँहरूलाई पुनः एकपटक नमन गर्न चाहन्छु। अभिभावकज्यूहरू, मैले निवेदन गरिसकेँ, यो विद्यालय समय र परिस्थितिले साथ दिएर मात्रै प्रगतिको यो शिखरमा आएको होइन। भनिन्छ, कुनै पनि बिउ उम्रनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो बिउको अङ्कुरण क्षमता हो। यदि त्यो बिउमा उम्रने गुण छैन भने जति मलिलो माटो भए पनि, जति नै मलजल गरे पनि त्यो उम्रन्न र फल्न फुल्न सक्दैन। जति बेला एक थरीका मानिसहरू काठमाडौँका तारे होटलमा बसेर अब निजी विद्यालयको भविष्य नेपालमा छैन भन्दै थिए, त्यति बेला रामबहादुर सर विद्यालयमा कक्षा कोठा थप्दै हुनुहुन्थ्यो। उहाँमा दृढ विश्वास थियो र सुनिश्चित लक्ष्य थियो। उहाँले राष्ट्रकै नमुना विद्यालय बनाउने कार्यमा भागीरथ प्रयास गर्दै आउनुभयो र आज पनि उहाँ एक दर्पिलो मियोको रूपमा रहेर विद्यालय सञ्चालन गरिरहनु भएको छ। म यस विद्यालयको एक शिक्षक भएको रूपमा गर्व गर्दछु र शिक्षक समुदायमा आफ्नो शिर उच्च भएको महसुस गर्छु। अभिभावकज्यूहरू, हरेक अभिभावकको चाहना हुन्छ आफ्ना छोराछोरीले राम्रो शिक्षा पाउन्, उनीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने प्लेटफर्म पाउन् र अन्ततः असल नागरिक बनुन्, कुनै पनि क्षेत्रमा सफल होउन्। छोराछोरीका प्रगतिले कुन चाहिँ अभिभावकको मन खुसीले गदगद हुँदैन र? बरु आफूले कहर काटेर 10 नङ्ग्री खियाएर आधा पेट खाएर पनि छोराछोरीको लागि राम्रो विद्यालयमा पढाइरहेका हुन्छौँ र उनीहरूका सानाभन्दा पनि साना इच्छालाई पुरा गर्नतिर लाग्छौँ। कास्की मोडर्नाइज एकाडेमीलाई आफ्ना बाबु नानीको जुन शिक्षाको जिम्मेवारी दिनुभएको छ, त्यो हामीले सक्षमताका साथ निभाउँछौँ।
टेको दिएको प्रिन्सिपल सरलाई
भनिन्छ, "The best thing you can give to your child is your time."
टेको लगाएको।
हामीले हाम्रा बाबु नानीहरूलाई सबैभन्दा दिन सक्ने सबैभन्दा ठुलो कुरा हो समय। र यो कुरा जान्दा जान्दै पनि हामीले कहिलेकाहीँ आफ्नो समय दिन नसकेका कारण धेरै समस्याहरू आउने गरेका छन्। त्यसैले यस पावन अवसरमा म सम्पूर्ण अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने, आफ्ना बाबु नानीलाई व्यवहारिक रूपले सम्भव भएसम्म समय दिनुहोस्, उनीहरूसँग निरन्तर अन्तर्क्रिया गर्नुहोस् र बेला बेलामा विद्यालयमा सम्पर्क गरी वा आफै आएर बालबालिकाको बारेमा शिक्षकहरूसँग वा प्रशासनसँग छलफल गर्नुहोस्।
लड्नै आउँछन् बासी त के इन्टरप्ट गर्ने आफ्नो छोरो।
त्यसको लागि विद्यालयको ढोका सदा खुल्ला छ। भनिन्छ नि, हाम्रा आँखाले सारा संसारलाई देख्न सक्छन्, तर आफैलाई हेर्न भने ऐना चाहिन्छ। वास्तवमै हो, बालबालिकाका ऐना मातापिता र गुरुहरू नै हुन्। त्यसैले तपाईँ हामी मिलेर हाम्रा बालबालिकालाई सुन्दर, सुसभ्य र सफल नागरिक बनाउन सकिन्छ।
लामो म सुत्नु साढे 10 बजे त्यही।
समस्त अभिभावकगण, कास्की मोडर्नाइज एकाडेमीमा कसरी पढाइन्छ भन्ने बारे म दुई चार कुरा राख्ने अनुमति चाहन्छु।
टेको लाउँदा नि 10 मिनट पढेर
"Learn through reality and attain in humanity", अर्थात् वास्तविक जीवनबाट सिक र मानवताको सेवा गर, यो विद्यालयको मोटो रहेको छ। यसैबाट पनि प्रष्ट हुन्छ कि हामीले किताबबाट होइन, वास्तविक जीवनबाट
फेरि भरे सुन्दैन फेरि
मलाई कराउँछ आरो क्याउन ल्याएको छोडेर आउनु पर्दैन भन्छ।
सिकाउँछौँ। किताब त एउटा साँची मात्र हो। पर्याप्त शिक्षण सामग्रीको प्रयोग गर्दै निरन्तर,
मलाई भन्दै थियो, म बोल्दैन भने
खिच्नु
सरी, अन्तर्क्रियात्मक विधि
जाने।
आइरहेछ कि।
अपनाउँछौँ। कक्षा कोठाभित्र मात्र राख्दैनौँ, विभिन्न ठाउँमा लगी स्थलगत अध्ययन गराउँछौँ।
होइन, अनि छोड।
कहिले अदालत, कहिले निर्वाचन कार्यालय, कहिले सङ्ग्रहालय, कहिले वित्तीय संस्था, कहिले कृषि फार्म, फिसरी, हरेक ठाउँमा आउटिङ लैजान्छौँ र सम्बन्धित विज्ञबाट प्रशिक्षण गराउँछौँ।
भयो त।
यो सूचना प्रविधिको युग हो।
नैनीतालको थुम भन्दै
त्यसैले इन्फर्मेसन टेक्नोलोजीलाई हामीले शिक्षण सिकाइमा प्रयोग गर्दछौँ
नैनीताल अनि के अरे उता स्याङ्जा माथिको डाँडा।
हिँडेको थियौँ कराएर।
र साथै मोबाइल र कम्प्युटरबाट विद्यार्थीमा पुग्न सक्ने असरको बारेमा पनि हामी सचेत छौँ। अडियो भिडियो क्लास, तिन चार प्रकारका लाइब्रेरी अनि इन्टरेक्टिभ टिचिङ बोर्डको समेत हामी प्रयोग गर्छौँ। हाम्रो अर्को विशेषता यो हो कि हामी पढाइ र अतिरिक्त क्रियाकलापलाई सँगसँगै डोमिनेटिङ वेबाट अगाडि बढाइरहेका छौँ।
अन्त फेक्न पर्यो यसो। सार 10 मिनट वेमरी पुग्नुपर्छ क्या।
अभिभावकज्यूहरू, वर्तमान परिवेशमा
10 मिनट त्यो पेज।
यति गर्नुपर्छ क्या।
यत्रतत्र विद्यार्थीहरूमा अनुशासनको समस्या आइरहेको छ।
बाबु ला अब 3जना हो।
बाबा आमा, छोराछोरी, शिक्षक र आफन्तहरूबीच कता कता दूरी बढ्दै गरेको महसुस हुन्छ।
8 मिनटपछि बन्द गरिदिन्छु।
यही कुरालाई महसुस गरी हाम्रो विद्यालयले आफ्ना विद्यार्थीमा यस्तो समस्या नआओस् भनेर बेला बेलामा अनुशासन सम्बन्धी प्रशिक्षण, मोटिभेसन क्लासहरू पनि सञ्चालन गर्दछ। एकजना अनुशासन सिकाउने छुट्टै शिक्षक समेत हामीसँग हुनुहुन्छ। उहाँले साइकोलोजिकल काउन्सिलिङ समेत गर्नुहुन्छ। गुरु वन्दना र मातापिता वन्दनाबाट बिहान कक्षा सुरु हुन्छ। हामीलाई विश्वास छ, विद्यार्थीले अवश्य पनि मातापिता र गुरुहरूको महत्त्व बुझेका छन् र सदा सर्वदा शिर झुकाई सम्मान प्रकट गर्दछन्।
आफ्नै छोरो लुच्न आउँछ महत्त्व बुझेर।
अन्त्यमा यति हुँदाहुँदै पनि हामीले गर्न नसकेका केही कुरा हुँदा हुन्। अभिभावकज्यू, यो विद्यालय तपाईँको हो। तपाईँले माया नगरे कसले गर्छ? तपाईँले सल्लाह सुझाव नदिए कसले दिन्छ? यही अपेक्षाका साथ स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ल्याउ।